नमस्ते सेवारो, के छ हजुरहरूको हालखबर? सन्चै सुबिस्तै हुनुहुन्छ होला। आज चाहिँ मेरो एकदम ठुलो बडेमानको काम छ क्या यहाँनिर। भन्छ सन्चै आइवरी रेडी। मैले यहाँ मेरो एक दुईवटा फुलहरू सार्नुपर्ने, अनि त्यसको लागि हिजो माथि निर्वाणमा गएर यो के अरे अर्किडको पट मिक्स लिएर आएँ। त्यो भाइकोमा चाहिँ के के कोइला अनि रुखको बोक्राहरू मिक्स गरेको थियो, त्यो लिएर आएँ। अनि इँटा चाहिँ घरमा छ भने आफ्नै त्यो लाउनु दिदी भन्ने क्या भाइले, यहाँ किनभने त्यहाँ वेट गरेर दिन्छ नि त, नापेर दिँदाखेरि तपाईँलाई महँगो पर्छ, अनि आफ्नै घरमा छ भने काट्नु भन्ने भन्नुभयो। अनि मैले पानी रेडी गरेको। यो पानीमा चाहिँ मैले नरिवलको बोक्रा अस्ति पोहोर परार मैले झापाबाट ल्याएको त्यसै रहेछ, अनि त्यसलाई पनि भिजाएर रेडी, भिजाउनलाई पानी सानी रेडी गरेँ। अनि त्यो यो पट मिक्सलाई चाहिँ 2-3 घन्टा यो औषधि ला ला पानी पस्यो मार्छ होला, मार्छ, किनभने कसले मार्छ भने भाउजूकोबाट ल्याएको भने त उब्रेको पुऱ्याइदिनुपर्छ कि फेरि। अनि यो 2-3 चम्चा लाउनु भने धेर भने त मर्नु त मर्दैन होला नि। म त फेरि जहिले प्लान्टहरू मार्ने माहिर हो कि यो धेर लाएर। अफ ल यो भयो। अब यसमा चाहिँ म पानी लाउँछु। ए अब यसलाई चलाएर नाकमा पस्यो मरिँदैन होला नि, फुल रोप्नुभन्दा अगाडि पेक्लाकै गयो भने त फेरि। ल यो भयो है। अनि मैले 5वटा मसिनो गमला पनि ल्याएको छु, 5-6वटा। यहाँ मेरो फुलहरू यस्तो बिजोग भएछ, अहिलेदेखि नै रोप्छु भनेको यो उ नै हुँदैन क्या मेरो त, फेरि साइतै निस्किँदैन, साइत निस्किनै मुस्किल छ। अनि यस्तो यो पुवालवालामा रोप्दा चाहिँ राम्रो हुन्छ अरे अर्किड भनेर, अनि मैले पनि लिएर आएको मसिनो। मेरो त भर्खर यस्तो यत्रो यत्रो छ क्या बेबीहरू हाँगा निस्केको भर्खर। अनि त्यसमा अहिले म रिपोर्टिङ गर्ने हो आजको मेरो काम। अब यसलाई म एक ठाउँ हालेर भिजाउँछु। यो मेरो इँटाको टुक्रा चाहिँ धेर भएछ कि फेरि इँटा इँटा मात्रै भयो भने त प्लान्ट राम्रो हुँदैन। यसको नाम फन्जिसाइड के साँच्ची, बल्ल अहिले भर्खर सम्झेँ कि मैले के थियो के थियो के थियो भने फन्जिसाइडमा डुबाउनु दिदी भने नि भन्नुभएको हुनाले। अनि हेर त यहाँ काठमाडौँमा कोइला नपाएर यस्तो बिजोग हुन्छ। हाम्रो झापामा कोइला फालाफाल, माइत घरदेखि कोइला ल्याउनु मिल्दैन होला, नत्र त म कोइला पनि बोकेर आउँथेँ। खरानीहरू चाहिँ नल्याउनु रे भन्छ नि होइन माइतदेखि, त्यस कारणले गर्दाखेरि त्यो कोइला यो इँटा चाहिँ अलिक धेर काटेको छु कि बिहान एक्साइटेड भएर अलिक कम गरिदिन्छु। अलिक मसिनो छ कि फेरि गमला, इँटालाई यतिले त पुग्छ होला। ओभार एक्साइटेड हुनु पनि भरे उब्रे ए पुगेन भने भरे थपिदिन्छु बरु। यसलाई किन मल सोक गर्नु लाउनु होइन, अलिकति पनि खेर जान्छ नि। मेरो मसिनो गमला हुनाले अघि नापेर गर्नुपर्ने रहेछ बरु मैले है। यसमा त कति अन्दाजा लाग्यो कि मैले, अन्दाजा 5 त ठिकै हुने रहेछ, तर त्यो इँटै बढी भयो कि मेरो। यो चाहिँ लुकाइराख्नुपर्छ कि चाहिन्छ फेरि, घरिघरि काटिराख्नु झ्याउ हुन्छ होइन इँटा। अनि पुरा फेसबुकमा हाल्ने भिडियो बनाउँदै बनाउँदै काटेको त झन्डै हात छुट्टायो नि फेरि। त्यस्तो हुन्छ क्या हाम्रो। मैले त उहिले त यस्तो इँटा यो के अरे रुखको बोक्रा सल्लाहको बोक्रा हो क्या यो। अनि यति ल्याइदिएको थियो मलाई माइलीले, पुरा बसेर काटेको नि, ऊ जस्तो के अरे त्यो सानो कैँचीले छुर्पी काटेको जस्तो बसेर काटेको। सकिएछ मेरोमा त, अब फेरि माइलीलाई गएर ल्याइदिएर भन्नुपर्छ। ल अब यतिमा चाहिँ म ल्या हो, किन कस्तो हात खुट्टा लाग्दैन आज मेरो, पानी लगाइदिन्छु। ल सफा फन्जिसाइडहरू नाम पनि कस्तो फन्जिसाइड भनेर बोलाउनु क्या, यसो चलाउनुपर्छ क्या घरिघरि। म एकैचोटि यसलाई 3चोटि 4चोटि चलाउँछु यसलाई म होइन दिउँसोभरिमा। अनि मलाई साँझमा रोप्ने हो मैले यसलाई, सोच्छ होला नि पानी त धेर त धेर हालेछु। अन्दाजीफिकेसन गल्ती भयो। इस यता ठुलो रहेछ एउटा त, यसलाई मसिनोमा हाल्नु त मसिनो काट्दा पनि हुने हौ, अघि हेरिनँ, नत्र म त बसेर सुकुटी काटेको जस्तो ठ्याङ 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 अचारमा काटी पो दिन्छु। यस्तो छ। ल अब नाक्ची लागेछ। अब आज चाहिँ मैले यस्तो मेरो यस्तो मसिनो बच्चाहरू निस्केको छ कि मेरो फुलमा, अनि यसलाई यहाँनिर टक्क यहाँनिर काट्छु, एउटा बनाउँछु। अनि यसको चाहिँ फेरि यहाँ र यहाँ दुईवटा आँखामा दुईवटा निस्केको छ, यसलाई दुईवटा बनाउँछु। अनि यसलाई पनि सार्छु, यसलाई चाहिँ सार्दिनँ म, यसलाई यसमा राख्छु। अनि यो चाहिँ कस्तो राम्रो थियो, मुनि जरा निस्केन, यतामाथि निस्केको पनि यो मुनिबाट त्यो केही मल पानी नपाउँदा त नहुने रहेछ। हुन त यसलाई पनि भरे म यहाँ काटेर गाडिदिन्छु। आजको मेरो काम यति छ। अनि भाउजूकोबाट एक दुईवटा ल्याउनु छ फुल, अनि मेरोमा पनि छ, यसलाई पनि गमलामा सार्नु छ। अस्ति भाउजूले दिएको यत्तिकै यत्तिकै खत्रक्क राखेको छु कि उमा, यसलाई पनि ठुलो गमलामा, यसलाई वरिपरिबाट मल लगाइदिन्छु म। अनि यसलाई पनि ठुलो गमलामा सारिदिन्छु। यस्तो छ है मेरो आजको कार्यक्रम चाहिँ। यो चाहिँ मेरो कमिलाको ऊ हो के, कति आउँछ कमिला। अनि लक्ष्मण रेखा अरे के, यस्तो घरभरि चक्ले गर्दै कुद्नुपर्छ के, मर्नु त मर्दो रहेछ। तपाईँलाई पनि कमिलाले दुःख दिएको छ भने चाहिँ लक्ष्मण रेखा ल्याएर कोरिदिनु। कक्रो चाहिँ नि कोनी, कमिला चाहिँ नि भएको छ क्या यसले, दामी हुँदो रहेछ नि त। यस्तो छ यो इन्डोर प्लान्ट पनि उहिले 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 धुलाबारीबाट ल्याएको के। यसमा यो सेतो खालको यो लाई लाग्छ कि, सबै मारिदिन्छ हौ यसले, कस्तो अलक्षिणा हुन्छ यो लाई भनेर। ल हजुरहरूलाई अब म एकैचोटि भरे इभिनिङको टाइममा भेट्छु ल, मेरो सब रेडी गरेर। अनि यो मस चाहिँ मैले अस्ति नै एक ठाउँबाट ल्याएको भन्नु हुँदैन, पुलिसले लान्छ होइन भन्यो भने। अनि यसरी माथिबाट यसले मसले हुन्छ होला भन्ने त्यो मस नलाउनु रे, यो मस चाहिँ ड्राई भइहाल्छ अरे एकैछिनले होइन। यो मसभन्दा चाहिँ माथिबाट ठक्क अब यसलाई निकालेर म यता माथिबाट एक लेयर कोकोपिट लगाइदिन्छु। कोकोपिटले चाहिँ बरु त्यो मोइस्ट भइरहेको छ, यो चाहिँ एकैछिनमा ड्राई हुन्छ दिदी, नराख्नु यो मस भनेकै भाइले। म चाहिँ टप पल्टेर यसकै लागि भनेर लिएर आएको कि यो चोरचार कम्पनी गरेर, तर भएन, काम दिएन। ड्राई चाहिँ नि ड्राई भइहाल्दो रहेछ यो। मेरो भित्र पनि एक दुईवटामा आज कोकोपिट थप्नु छ कि, इन्डोर प्लान्टभित्र पनि माथिबाट एक लेयर लगाइदिन्छु। राम्रो भएको छ हौ यो भाइकोमा। यो कोकोपिट लगाएर हो दिदी भने चाहिँ यत्रो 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 ठस ठस भएको छ कि यस्तो फुलको डाँक्लाहरू त्यो भाइकोमा त। अनि आजको मौसम यस्तो छ, टन्टलापुर घाम लागेको छ हाम्रो गाउँमा। गर्मी अलिकति हल्लियो भने गर्मी हुन थालिहाल्छ, घाम लाग्यो भने, पानी पऱ्यो भने चेलेले त्यस्तै हो जिन्दगी। केही गर्दाखेरि पनि शान्ति छैन, सुख छैन। ल ल अब हामी कारखाना सुरु गऱ्यो है त। यस्तो गरेर ए कता फाट्यो पो हौ पन्जा त, है तेरिका के खालको पन्जा हौ। यो प्लान्ट चाहिँ मैले अस्ति माथि प्रकृति रिजोर्ट जाँदाखेरि उनीहरूको रुखमा टाँसेको रहेछ। अनि सानो उक्किन लागेको थियो कि, उक्काएर हतार हतार गोजीमा लुकाएको कि, कस्तो फुल्छ थाहा छैन। अनि यो पनि त्यही मसमा रोपेको हुँदैन रहेछ। अब यसलाई ठुलो गमलामा सार्छु। अनि यो चाहिँ मेरो व्हाइट कलरको इपिडेन्ड्रम, अब यसलाई पनि ठुलो गमलामा सार्छु। यता बच्चा निस्किँदैछ। यस्तो छ, अब त फुल्नुपर्ने हो, कति वर्ष भइसक्यो ल्याएको। ल अब दनदनाएर सुरु गरौँ है त। यसबाट सुरु गर्ने मैले होइन, यसलाई मुनिबाट इँटा राखिन्छ अलिकति, मसित इँटा छ नि त, इँटाको टुक्राहरू बिहानभरि कारखाना चलाएको इँटाको टुक्रा त युज गर्नु पर्यो। ओ म त यो पानी सबै सोच्छ होला सोचिरहेको थिएँ कि, नसोच्ने रहेछ नि त पानी त। तिमीले माया नगरे पनि, ओहो मेरोमा त ऊ पनि थियो हौ, के अरे मैले बनाएर राखेको पत्कर पनि थियो, त्यो त लाउनु बिर्सेछु, पछिबाट मल्चिङ गरिदिन्छु म पनि। ल अब अबै पन्जाहरू त के हो, यसलाई यता राखिदिउँ।
एहे ए सामान ल्याउँदा ल्याउँदै फेरि बिर्सेको जस्तो भरे भरे सम्झिँदै सम्झिँदै जान्छु कि। यसको माथिबाट मैले त्यो कोकोपिट लगाइदिन्छु भनेर सोचेको थिएँ। यति राखेर अनि यहाँदेखि माथि चाहिँ एक लेयर चाहिँ म कोकोपिट हालिदिन्छु कि। अब कोकोपिट लगायो भने चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ हाम्रो भाइले, मान्नु त पऱ्यो, सुन्नु त पऱ्यो। ल मेरो त गमला राख्ने प्लेट पनि ल्याउनु थियो, त्यो पनि अब भोलि पर्सि गएर लिएर आउँछु प्लेटहरू चाहिँ। Bless you. ल एउटा सक्यो, वान डन टू डन भन्दै। ए धेरै लाग्यो भने त फेरि तिम्रो नै माया लाउँदछ साइली। तिमीले माया नगरे। यसलाई त ठुलो गमलामा सार्दा पनि हुन्थ्यो कि हो है, मेरो अहिले गमलै छैन। किन यसको त जरा त माथि माथि जान्छ, मुनि मुनि निस्किँदैन त। के हो त्यो, के हो यो, के हो तिम्रो, के हो यो तरिका हो? यस्तो तरिका देखाउनु भएन त बाबा तिमीले मलाई। मुनि मुनि निस्किनु पर्ने, अनि मुनि चाहिँ ननिस्केर माथि माथि निस्किन्छ। अनि के हो यो? यसको ठाउँ पुगेन कि हो? निचला हिस्सा को आयो मान्छेहरू, मोटरसाइकल आउँछ। ल यसलाई पनि अलिअलि ठाउँ राख्नुपर्छ कि अहिले। ल अब यसलाई चाहिँ यो त कति राम्रो उमाइ छ नि त, यसको यो गमला जस्तो छ कि। अब यसलाई त यसमा राख्दा त नआँट्ने रहेछ, त्यस कारणले गर्दाखेरि मैले यसलाई क्यान्सल गरेर यो ठुलोमै राखिदिन्छु। यसमै राख्ने निर्णय गरियो। त्यस कारण अहिले यसलाई भर्नु पऱ्यो माटो। नलाची है भाइ, धेरै पो लागेको छ त यसको लेभल। ल बल्ल भयो। अस्ति कस्तो राम्रो टुसाहरू आउँदै थियो, पानी लाउँदाखेरि त्यो बहिनीले भत्काइदिएछ। बाङ्गो पो बनायो क्या हो, यस्तो बाङ्गो त नहुनु पर्ने हो त। यो कस्तो राम्रो यस्तो बच्चा निस्किँदैछ। एक दुई दिन पछाडि त फेरि उयो हो नि, एउटाले माग्छ अर्कोले माग्छ अर्कोले माग्छ, भच्याउँदा दिनु पऱ्यो, सकिन्छ फेरि। फुल त कति हो कति नि, बाँडी चुँडी त होइन। ल अब यसको माथि चाहिँ टक्क फेरि लाउनुपर्छ। राम्रो रहेछ कि माथि निर्माणमा यो अर्किडको लागि पटमिक्स चाहिँ। ला यो त अस्ति चुट्टेर यहाँ राखेको त निस्किँदा पो छ त। ननिस्क न हौ ननिस्क, बस यहीँ कुनामा। यसलाई अलिकति यो सपोर्ट दिइराख्नु पर्ला। यो पट मिक्स राम्रो बनाएर राखेको रहेछ क्या भाइले, सस्तो पनि थियो हौ। ल मैले यो इट्टा धेर लाग्यो कि जस्तो खालको अनुभव हुन थाल्यो कि मलाई अनुभव। यो अहिले माथिबाट लगाइदिन्छु कि के गर्छु, निकाली पो दिन्छु अलि हल्का फुल्का। अनुभवमा त्यस्तो आयो। अनि ल यस्तो सुक्खा न सुक्खा भएको रहेछ बिचरा। अनि मैले त कति नै बाटीबाट गुँड बनाएर यस्तो राम्रो मोसको गुँड बनाइदिएको त नहुने रहेछ नि त उनीलाई त। फुल्न चाहिँ कस्तो फुल्छ है। खास जङ्गली अर्किडहरू मलाई त्यति इच्छा लाग्ने मान्छे त म होइन होइन, तैपनि कहीँ कहीँ गयो भने चाहिँ मलाई एउटा एउटा फुल भेटायो भने चाहिँ यसो ल्याउनु मन लाग्छ कि। पहिले मैले एबिसीबाट ल्याएको थिएँ, कम्ता राम्रो अर्किड थिएन, लह लह भएको थियो, मऱ्यो हौ सबै। पछि त कम्ता चित्त दुखेन छ्या। त्यति टाढाबाट बोकेर ल्याएको चिज है, फोक्लोकै मरिगयो नि त, चित्तै दुख्यो मेरो त। बा यता मुनि जाऊ त बा, ढुङ्गाले थिचिदिइराख्छु म। ए हेरौँ ल, यसले पनि भएपछि के भन्दो रहेछ। अब यसलाई पनि काटेर, कान्छी काटेर यहाँ काटौँ। अबी अबी यो ठ्याक्क दुइटा छ क्या। यसलाई चाहिँ म मसिनो मसिनो आँख्लामा काटेर म दुइटै बनाइदिन्छु क्या। मेरोमा चाहिँ अब एन्टिसेप्टिकको लागि केही नहुनाले गर्दाखेरि म चाहिँ यहाँनिर बेसार दलिदिन्छु। यसमा पनि बेसार लगाइदिएको, अनि यसमा पनि एन्टाइबायोटिक त होइन होला, यो त एन्टिसेप्टिक होला नि होइन। अब यसमा चाहिँ म यसलाई चाहिँ अहिले रोप्दिनँ कि, यिनीहरूलाई चाहिँ काटेर म मसिनो गमलामा त्यो उमा गाडी राख्छु, त्यसको नाम के अरे, कोकोपिटमा। अनि 15-20 दिन पछाडि मात्रै म यसलाई रोपिदिने हो कि। ए कस्तो राम्रो निस्केको छ नि उता। ल अब भने मेरो कोकोपिट लिएर आउँछु है त म। अब यसमा चाहिँ मैले यस्तो गरेँ, अनि अब यसमा चाहिँ मजाले यसलाई नर्सरी बेड बनाइदिने हो कि। अब त्यो त के अरे यसै पनि मर्छ नै त्यो पछि होइन। मैले पहिला त कति निस्किने नि त त्यस्तो, त्यसको स्याहार गर्नु नजानेर मैले मारेको हो क्या। यो साल चाहिँ यो ट्राई गरौँ के हुँदो रहेछ। उप्सी, अनि बाँच्यो भने बाँच्यो, बाँचेन भने मऱ्यो भने के गर्नु सक्छु त मैले होइन। यसलाई चाहिँ यस्तो राखिदिने, अलग्गै राखिदिएर माथि माथि पनि बिचराको टाउकोभरि लागेछ बेसार। हेरौँ न होइन के हुँदो रहेछ, एक्सपेरिमेन्ट गर्दै जाने हो जिन्दगीमा।
ल अब टक्क राख्ने, यसलाई चाहिँ स्प्रे मात्रै गर्ने कि पानीले, कुनामा त पसेना रहेछ यसरी। अब यसको पनि मैले यसलाई निकालेर माटो निकालेर यसमा काटेर यसमा राखिदिन्छु म चाहिँ। यसको यो चाहिँ कोकोपिटमाथि। मेरो त जिरेनियम पनि 2 दिन नहेरेको त आम्मामामा, एउटा त सबै सिधाएछ खुम्लेले, कस्तो खुम्ले लाग्ने बाबा। एउटामा त 16-17वटा थियो हौ खुम्ले पनि हिजो कोट्याएको त। ल अब यसलाई यसको त फेद जरै नउम्रेको नि, उम्रिने थियो होला कि जरा। दिदीले 3टा 4टा दिनुभएको थियो यस्तो मसिनो हाँगा निस्केको। ल्याएर गमला रेडी गरेको थिएन र त्यो भुइँको गमलामा गाडिराखेको सानो कुकुर ल्याएर राखेको थियो बाबुले, उखेलेर बोकेर कहाँ पुर्याउने, कोही बेला ओछ्यानमा ओछ्यान लाएर सुतिरहेको भने फेरि ल्यायो फेरि रोप्यो, गर्दा गर्दा बिचराको सातो उडेछ कि मऱ्यो, जरा निस्केन। अब यसलाई यस्तो राखिदिउँ, हेरौँ के हुन्छ। यसको जरा चाहिँ निस्किँदैछ माथिबाट मसिनो अलिअलि, यस्तो पनि बचाउनु त पर्यो कि बाँच्छ कि बाँच्दैन अब। ल यो पनि सकियो काम। अब यो दुई तिनवटाको माथिबाट थपिदिन्छु अनि सकिन्छ। मैले यस्तो राम्रो राम्रो बनाइदिएको नि त होइन मेरो लागि त, तर यो राम्रो होइन अरे। जरा निस्किँदैन कि नयाँ जरा, अचम्म लाग्छ क्या यो पुरानो बोटमा। अब यसलाई यो कोकोपिट लगाइदिन्छु।
मल पो थियो।
आउस यस यस, किन के यस्तो लाग्यो तिमीलाई? सिकुटी सम्झिनु भएको थियो हजुरले, सिकुटी त थिएन बाबा, त्यो मल थियो नि त। धन्न बेलुका सिकुटी खाऊँ भनेन हो नि। यो मेरो बोलमा राखेको भिजाइराखेको मल त मेरो छोराले सिकुटी सम्झिरहेको थियो अरे। के के पनि हुन्छन् हौ संसारमा नि मान्छेहरू। ल अब एक दुईवटा भाउजूकोमा अब एकछिन एकछिनले जान्छु भाउजूकोमा, अनि एक दुईवटा फुल ल्याएर रोप्छु तिनीहरूको लागि। ल यस्तो छ है आजको हाम्रो कार्यक्रम चाहिँ यसरी सकियो आजको दिन। खासमा आज दुई तिनवटा प्रोग्रामहरू थियो, कता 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 के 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 के, कता क्यान्सल भयो, कता के भयो, कता के भयो, त्यसले गर्दाखेरि घरमा बसेर यस्तो खालको काम गरियो। यसरी बच्चा चाहिँ हेर्नु आँखाले पछि निस्किन्छ, यहाँ मुनि पनि निस्किँदैछ क्या, एउटा बच्चा यहाँनिर पनि छ। ए अनि फुल चाहिँ निस्किँदैन, पत्ता पनि यसरी मरिजान्छ पो त यो त फेरि मेरो त, मैले बचाउनै नसकेको है। यो चाहिँ यस्तो निस्केको आँख लागेको बिरुवाहरू चाहिँ। अनि यहाँबाट चाहिँ अस्ति जरा निस्क्यो, अनि यहाँबाट कोपिला निस्केको, कन्फ्युज के फुल हो कि हाँगा उसलाई नै थाहा छैन। अनि यहाँ पनि निस्किँदै थियो, मरेछ। यसको यहाँ पनि निस्किनु लागेछ। यसरी माथि माथिबाट निस्किन्छ, निस्किने ठाउँबाट निस्किँदैन, फुल्ने ठाउँमा फुल्दैन। आमामामा आँसु जस्तै तुरुरुरु बग्यो पसिना पनि। मैले चाहिँ अलिअलि रोपेँ है। अनि यहाँनिर एउटा स्नेक प्लान्ट थियो ठुलो, एउटा इन्डोर प्लान्ट थियो, त्यो दुइटा हटाइदिएँ। अनि त्यस पछाडि यहाँ मैले आज धेर बनाएछु क्या माटो पटमिक्स। अब त्यसमा म यो बोरामा उठाएर राख्छु, अनि भोलि पर्सि फेरि चाहिहाल्छ। त्यो दुईवटा गमला, एउटा दुईवटा तिनवटा, दुईवटा गमलामा चाहिँ पटमिक्स रेडी गरेर राख्छु। अनि जान्छु भाउजूकोमा फुल लिनु। पानी पऱ्यो पानी पऱ्यो, अहिले भर्खरै घाम लागेको थियो, फेरि पानी पऱ्यो। पानी पऱ्यो पनि गर्मी छ। औ झन् काम गरेर हलचल अलिअलि हलचल गऱ्यो भने त मरेतुल्य जिन्दगी। म मेरो ए चप्पल लगाएर जान्छु, देखाउँछु ल मेरो पीडा। अस्ति हिजो त यस्तो दुःखी भएर गएर भाउजूलाई पोल सुनाएको नि मैले, भाउजू मेरो त दुइटा त खाइँदैछ नि हो भने। यो यस्तो राम्रो फुल ल्याएको होइन, अनि यो चाहिँ यस्तो माथि जाँदैन क्या, अरू बिरुवा चाहिँ यसो माथि माथि जान्छ नि त, यो चाहिँ जाँदैन। अनि त्यो जुन मुनि मुनि माटोलाई टच भएको जुन त्यो हुन्छ नि त्यसको डाँक्ला सब मुनिपट्टिबाट खाइदिएछ उसले खुम्लेले हिजो यो गमलामा अनि यो गमलामा। यो गमलाको त यी दुईवटा रोपेँ यहाँनिर भच्चाएर हाँगा। यसमा त नि यति थियो, खानु मिल्ने भए त नि एक छाकभन्दा बढी हुन्थ्यो त्यो। पर पर भुटेर नि ऊ बियर खाने भए नि सित्तन बनाइदिनुहोस् त रिस उठेको। अनि एउटा कता एउटा हाँगा रहेछ यहाँनिर अस्ति उम्रिरहेको, अनि त्यो सारिदिएको। फुलको स्थिति चाहिँ यस्तो छ है हाम्रो जेरेनियम चाहिँ, मरौँ कि बाँचौँ म भइरहेछ। तर यस्तो हेरेँ अहिले बर्खामा यो पानी हिजो लगाएको होइन, सबै सुक्खा भएपछि पानी पर्छ, अनि ए भोलि लाउँछु भन्यो, अनि बिहानदेखि घाम लाग्छ चर्को, अन्त सत्यानाश भइहाल्छ नि फुलको त। ल यस्तो छ हाम्रो गाउँघरको स्थिति परिस्थिति।